मलाई आशा पनि लागेको छ। र त्यसले गर्दा आज बैशपानीमा यो अत्यन्तै खुसीको लहर छाएको छ। बैशपानीवासीले आज खुसी व्यक्त गर्नुपर्ने बेला आएको छ। एउटा सिटामोल नपाएर, एउटा टाउको दुखेको बेलामा, शरीर दुखेको बेलामा एउटा सिटामोलसम्म नपाएर के अरे बोटेचौर जानुपर्ने, मेलकुना जानुपर्ने, काप्रीचौर जानुपर्ने बाध्यता टहरेको छ। यसका लागि हुनसक्छ जनतालाई स्वास्थ्य भनेपछि सबै खाले सुविधाहरू यहीँबाटै पाउनुपर्छ भन्ने त्यो तपाईँहरूको अधिकार पनि छ, तपाईँहरूको मौलिक अधिकार पनि हो। त्यो कानुनले पनि जनताले स्वास्थ्यको हक सुनिश्चित, स्वस्थ ढङ्गले बाँच्न पाउने हकको सुनिश्चित गरेको छ संविधानले पनि। तसर्थ पनि तपाईँहरूले स्वास्थ्य संस्था आउन बित्तिकै सम्पूर्ण खाले सेवाहरू हामीले पाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर पनि संस्था भर्खरै जन्मिएको हुनाले, सामुदायिक स्वास्थ्य इकाइ भएको हुनाले हामीसँग उपलब्ध नेपाल सरकारले उपलब्ध गराएका 35वटा औषधिहरू यहाँबाट हालसम्म सेवा दिइरहेका छौँ। र आज पालिका सरकार सिङ्गो यहाँहरूको बिचमा उपस्थित हुँदा मैले पनि संस्थाको तर्फबाट केही कुरा राख्नुपर्ने हुन्छ। र करिबन विधिवत ढङ्गले संस्था आज उद्घाटन गर्न गइरहेको पनि गए पनि संस्थाले सेवा प्रवाह गरेको लगभग 3 वर्ष समथिङ भएको छ। 75 सालदेखि पुसदेखि हामीले संस्था यहाँ स्थापना गऱ्यौँ र जनतालाई सेवा सुचारू गरेका थियौँ। त्यसको विधिवत ढङ्गले आज सुचारू रहे पनि त्यस बिचमा 2-3 वर्षको पिरियडमा म यहाँ आउँदा थुप्रै खाले चुनौतीहरू रहे पनि र त्यसमा मलाई साथ, सपोर्ट र सहयोग गर्नुहुने आदरणीय बैसवासी सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म आत्मैदेखि नमन गर्न चाहन्छु।